एकजना महिला घरको काम गर्दै गर्दाखेरि सानो फलामको तारले चाहिँ उहाँको हातमा कोतार्छ। त्यसलाई उहाँले कम्प्लिटली व्यवस्था गरिदिनुहुन्छ। केही समयपछि, केही दिनपछि चाहिँ उहाँमा चाहिँ एकदमै धेरै चाहिँ शरीर अरट्ठो हुन थाल्छ, एकदमै धेरै चाहिँ टाइट हुन थाल्छ। विशेष गरेर चाहिँ उहाँको यो जुन बङ्गारा चाहिँ टाइट हुँदै जान्छ, यो वरिपरिको मांसपेशीहरू चाहिँ दुख्ने, टाइट हुँदै जान्छ, शरीरका विभिन्न अङ्गहरू चाहिँ कडा हुँदै जान्छ र समय बढ्दै जाँदाखेरि चाहिँ उहाँमा चाहिँ यस्तै गरेर बाण अर्थात् एउटा चाहिँ धनुषको आकार, एउटा यो धनुषको आकार चाहिँ उहाँको शरीरले चाहिँ बिस्तारै लिन थाल्छ र केही दिनपछि चाहिँ उहाँको डेथ हुन्छ। यो समस्यालाई हामीले टिटनस अर्थात् नेपालीमा धनुषटङ्कार भनेर बुझ्ने गर्दछौँ। अब के हुन्छ त, के कारणले हुने गर्दछ? प्राय गरेर यो समस्या भनेको चाहिँ कन्टामिनेटेड वायर अर्थात् कन्टामिनेटेड एउटा दूषित चाहिँ खिया लागेको फलामको थ्रुबाट चाहिँ तपाईँको शरीरमा चाहिँ क्लोस्ट्रिडियम टिटानाई नामको चाहिँ ब्याक्टेरिया अर्थात् टक्सिन चाहिँ तपाईँको शरीरमा चाहिँ पैदा हुन्छ है, तपाईँको शरीरमा चाहिँ फैलिन थाल्छ। त्यसपछि चाहिँ बिस्तारै यसले चाहिँ क्रमिक रूपमा चाहिँ विभिन्न किसिमको चाहिँ यो टिटानसको एउटा लक्षणहरू चाहिँ लिन सक्दछ। त्यति मात्र नभएर चाहिँ यदि फोहोर दूषित छ, विभिन्न किसिमको जनावरहरूको चाहिँ दिशा चाहिँ मिसिएको दूषित माटोमा चाहिँ तपाईँको शरीर, तपाईँको यो घाउहरू चाहिँ एक्सपोज भएको कन्डिसनमा पनि तपाईँमा चाहिँ यो टिटानसको समस्या चाहिँ निम्तिने जोखिम चाहिँ रहन्छ। त्यसैले आजैदेखि सानोभन्दा सानो एउटा कन्टामिनेटेड वायरले, फलामले चाहिँ तपाईँको शरीरमा चाहिँ कोतारेको छ भने कुनै रिस्क नलिकन तुरुन्त गएर चाहिँ तपाईँले चाहिँ स्वास्थ्य संस्थामा गएर चाहिँ टिटी इन्जेक्सन लगाइहाल्ने चाहिँ एउटा बानी बसाल्नु होला। सक्दो यो मेसेजलाई चाहिँ सबै नेपालीमा चाहिँ पुऱ्याइदिनु होला, भिडियोलाई सक्दो सेयर गर्नु होला। यस्तै हेल्थ रिलेटेड टिप्सहरू चाहिँ मैले रेगुलरली पोस्ट गरिरहेको हुन्छु, त्यसैले मसँग जोडिनको लागि चाहिँ फलो गर्न नभुल्नु होला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।